हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to the vlog, my vlog. So आज चाहिँ हाम्रो घरमा के पाक्दैछ भने यहाँ केटीहरू पुरा जोडमा हैँसे गरेर ढेँडो मल्दैछन्।
जङ्गलको ढिँडो होइन है, घरको ढिँडो।
ओ my God, तेलै निस्क्यो त बहिनी ढेँडोको त।
त्यसलाई त निकाल्ने हो नि, अनि अरू निकाल्नु भएन।
वा, हाम्रो चाहिँ
मान्छेको मस्काउनेको पसिना पनि हेरौँ न।
समाउने एउटा, मस्काउने अर्को होइन, मस्काउने झन् एक्स्ट्रा मान्छे भयो होला हौ नानी। अब त यहाँनिर एउटा यहाँ ऊ बन्दैछ, के भन्छ यो चटनी, यो चाहिँ सिन्की साँधेको,
गुन्द्रुक साँधेको
खै यो यसमा थोरै पानी चाहियो क्या।
त्यहीँबाट हाल न। आज चाहिँ हामी ढेँडो मुकबाङ
ढिँडोको साथमा भन्नु नि।
ढेँडोको साथमा यो सब्जी सब्जी
गर्नेवाला छौँ। वाउ, हेर्दा कस्तो दामी भएको यार। सब्जी नै अघि बनाएको छ मेरो श्रीमतीले।
एकचोटि हान्नु त
सब्जीको नि पिक्चर।
यहाँ निरुले हानेको बनाउनु एकचोटि।
देखि नै सब्जीको ग्रेभीवाला चिकन बनिसकेको छ यहाँनिर।
तालमेल पनि मिल्नु पर्यो नि। त्यतिकै हानेर हुन्छ।
अनि
पहिले न मैले यो के हो यस्तो मैले
आमामामा, हान हान, तिमीहरूको त्यो बोसो खानु हुँदैन, अब त्यही बिलियोस् न।
के चाहिँ
नजानेर मात्रै हो क्या तालै मिल्नु।
तिमी चाहिँ यसो गर न, ग्लोभ्स लगाऊ अनि मोल त,
एकछिन
त्यो पनि गम्मै हाल्ने।
अरू के गर्नु, यसै त होला नि।
खोइ समाउनु।
समाउने त त्यो होइन हौ, त्यो अर्को, त्यो पनि होइन हौ यार, समाउने अर्कै हुनुपर्छ।
दामी हुँदैछ दिदी, गर्नु हो।
हो
स्याबास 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 स्याबास, हान्नु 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 हो।
बुझ्यो।
होइन।
वा,
अनि तपाईँको जिउ हलाउनु भनेको होइन नि, मैले त हात पो हलाउनु भनेको।
टिको चाहिँ हुँदो रहेछ क्या।
ए अनि यो हरियो खोर्सानी काटेर लगाएकै छैन
हरेक नहाल्दा हुन्छ हौ,
किन? अलिअलि पिरो दामी हुन्छ नि,
कडा हुन्छ।
हौ, हिजो अस्ति कन्डो च्याप्दा र हग्दा पनि यति साह्रो ए गर्नु भएन होला।
दामी हुन्छ हौ।
यिनीहरूको बोली पनि फेरि
अब त्यहाँ यस्तो बनाउँदा चाहिँ भन्नु पर्दैन अब कि
हुन्छ। ला यो टमाटरको डल्लै आएको,
हग्दा मुद्दा भन्छ यार।
हुन्छ, अर्ग्यानिक बोलेको हामी होइन।
टमाटरको डल्ला
होस् न त, किच्याउनु हुने
नै हुँदैन, फ्याँकिदिनु।
किन फाल्नु,
हाँसेको हाँसेको गर्नु त
जान्नु पर्यो नि हौ।
गर्छ नै।
यस्तो हुन्थेन। छिटो बनाएर मलाई चाख्नु देऊ न यार।
ए ल ल ठिक, तपाईँले भनेको सही सही। ओभर पिरो, ओभर पिरो हुँदो रहेछ,
एकचोटि बसाउँछु अनि एकचोटि मर्छु भन्ने हुन्छ ल।
ओइ म त मर्छु होला यार त्यस्तो पिरोले त,
नगर्नु न हौ।
सुन्नुभयो नि,
मलाई के थाहा यति पिरो हुन्छ भनेर नि।
एकचोटि मर्छु भन्ने हुन्छ।
म त खान सक्दिनँ यस्तो पिरो त यार।
धेरै पिरो छैन अलिअलि।
मजाले मोल्नु,
कहाँ कति लगाउनु नि त अलिअलि।
अहिले अझै अमिलो बनाउने,
अझै अम्लो त नलगाऊ, होस् अहिले नलगाऊ।
होइन हौ, पिरो भयो भने
अमिलो र मिठो।
मैले मसला अलिक धेरै लगाएको छु।
वाउ,
खानु हुँदैन रे
पिरो छ होला होइन?
बरु। अब चाहिँ नि
पिरो छ,
ठिकै हुन्छ, भातसँग ठिकै हुन्छ,
पित्तलको पन्यु ल्याइराख्नु क्या।
पिरो छ। अमिलो लगाउँ अलिकति, होइन अलिकति अमिलो लगाउनुपर्छ कि ठिक्क कर्छ।
भातसँग ठिकै हुन्छ क्या। नहाल नहाल, अमिलो नहाल,
अँ यसो नदेऊ मलाई।
दामी हुन्छ।
म बेबीलाई दिएर आउँछु।
सानो बेबीलाई दिएर आऊ।
बाउले कसलाई दिएर आऊ।
ला ढिँडो पनि रेडी हुँदैछ साथीहरू। आम्म, मस्काउनु मस्कायो त तिमीलाई चिम्टे माटोभन्दा खतरा बनाइदिन्छ। पहिला त पस्यो यार, छेउमा यसरी राख्नु हुनुपर्छ।
आउन केही हुँदैन त्यो ढिँडोको छेउमा।
अफ्रिकन ढिँडो।
अफ्रिकन ढिँडो किराँत छ यो।
उता पुर्याउनु।
लगेर खाने नि आफू आफू टिकेर।
यो धेर भएन र हौ मलाई, अनि यो खाना धेर भयो नि हौ।
आफै आफ्नै आर्मी शासन आफै आफै बोक्यो जाऊ। मैले आज त हातले खान्छु।
Buffet system
यसो त सेवालिनको होला नि।
मेरो त म सफा गर्दा गर्दा गरेको केही हुँदैन,
ए के हुँदैन नि, जे पनि खान्छु म।
खाइँदैन। म त आज हातले खाने। ओ हेलो, जाऊ, मेरो सामान यस्तै छ अरे।
कसैले कसैलाई मान सम्मान प्राप्त।
भयो।
for you, this is for you.
यो मैले त अगाडि लगाएछु नि धनियाँ।
के चाहिँ अगाडि लगायो?
감사합니다।
लु हिँड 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 नानी, उ त्यो दही पनि एउटा उमा खनाएर ल्याऊ ल, सानो उमा
ल
बट म खाना लगिदिन्छु ल तपाईँको।
दही
दही छ है।
त्यो दही चाहिँ होइन, त्यो मेसिनमा मही घुमाउँ न,
तपाईँहरू बस्नु
हँ मै पार्ने ल।
मही पारेर खाऊँ न मही। अँ, म दही खाँदिनँ।
वा what a nice यार। किन उठेको?
आमामामा, हेर्नु, मलाई चाहिँ धेरै
बस न है,
होइन, तपाईँ मुखमा बस्नु,
लगाइदिएर
किन
बस्नु न।
दुईजना बस्नु न मुखबाङ।
छैन।
वा
होइन, तिनजना बस्दा पनि हुन्छ। रेडी जाऊ, म त यसो म पहिल्यैदेखि बसेको।
बस्ने भने यतापट्टि आऊ, त्यतापट्टि अँधेरो आउँछ अनुहार।
लु सबिना र तपाईँ बस्नुहुन्छ,
जाऊ, अँ सबिनासँग
आउन पपी।
बस न बस, दुईजना बस।
बस्नु।
नै नै नै, म बस्नु।
भोलि पर्सि
किन
म मुकबाङ बस्दिनँ, मलाई आउँदैन।
पविसँग बस्छ, बस तिमी बस बस।
मलाई मुकबाङ बस्नु आउँदैन, म धेरै लाज पो हुन्छ हौ।
ए भात खाएर हिँड्नु?
एकछिन, अब यो कसरी चाहिँ भात निकाल्नु भनेपछि
यस्तो पार्नु क्यामेरा उँधो हुँदैन।
तिमीहरू चाहिँ कता बसेको अब अनि?
अनि भातै आउँदैन त।
खोइ त अनि वेयर is भात?
भएन,
मसँग
अँ पर्दैन समाउनु।
हुँदैन भात यसरी खानु
अलि यता यता आउनु न अन्त नि, अलिक अलिक यता।
अँ
भात यसरी खाने बेला हो।
त्यो बरु त ढेँडोसँग मिठो भएछ हौ,
के चाहिँ तिमीहरू उता जाऊ,
सब्जीहरू सबै।
उता
यस्तो क्या
उता उता जाऊ साला कक्कर।
खोइ भातै निस्किँदैन।
भयो त अनि यतिको।
मेरो अनुहार।
म हाल्नु नखाउनु नबनाउनु भन्दैछु।
सो गाइज, अहिले चाहिँ हामी भात खाने आँटेको हुनुहोस् त नि। ढेँडो ढेँडो ढेँडो।
मुकबाङ।
तर कस्तो क्यामेराको एङ्गलै भएन, के भएको छ।
यता आऊ पबे,
ल अब चाहिँ अब चाहिँ अब चाहिँ ल अब चाहिँ।
खान्छ खान्छ थोरै।
खेर आएको जस्तै भयो त हौ।
खेर आउँछ।
अनि यिनीहरू यो क्यामेरामा नआउनेहरूलाई के भन्ने हो? It it Shrimati.
It न इट
ल फाइनली ढेँडो खाइयो गाइज। तिमीले चाहिँ के दहीमा हाल्यौ क्या?
के
चोक्ने हो कुर्लक्क।
यो ढेँडो मस्काउनु यस्तो गाह्रो परेको छ नि आज हामीलाई।
तर ढेँडो गिलो भयो होइन?
ढेँडो चपाइँदैन है, थाहा छ तिमीलाई।
योभन्दा साह्रो ढेँडो त मसाउनु सक्छौ तिमी?
ने
भात खानु कि ढेँडो खानु हो, के खानु खानु हो त यार? मासु खानु कि?
ढेँडो खानु कि अचार खानु के भन्नु।
है त,
सबै दामी फ्लेभर भयो।
चोले बाबालाई भन्नु।
दही पनि छ। कुन बाबालाई
यस्तो गरेर दही खाऊ केटाकेटी।
म त यो मासु यत्रो धेरै कसले लगाइदिएको मलाई?
मिठै हुँदो रहेछ नि कान्छी ढिँडो। मैले पनि यस्तो साह्रो खाएको छुइनँ।
वाउ,
अहिले
यसमा ग्रेभी हुनुपर्ने।
दहीसँग कति मिठो भएको हौ,
मलाई पहिला आँटा कि मैदाको चाहिँ दिएको थियो हौ
कति मिठो।
तपाईँले के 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 बनाएर खानुभएको अरे?
अनि यो पकाउने मान्छे को?
यस्तो।
ससेस जस्तो यस्तो सिगोल।
ए हेर्नु लु, मलाई कान्छीले कम्प्लिमेन्ट दिइसक्यो है।
ए चुप गर, चुप गर, ए चुप गर, चुप गर न।
यहाँ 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 हातमा
ए यहाँ मुख जुठो छ एकछिन।
हामी मुख जुठोलाई सब उयो गर्नु चाहँदैनौँ होइन।
लु मासुमा कम्प्लिमेन्ट आयो है।
Wow,
अचारमा चाहिँ नदिनु भएको
उसले चुप्पा गरिदिइहाल्नु अरे क्या, मिठो भयो भने हातलाई।
अचार पनि एकदम
यस्तो छ सिद्धान्त मान्छेको।
made by Shrimati. This one and this one. This one made by Pavitra. This is made by me.
मेरो nothing.
Me just eating भन्नु न
Me just
English.
Sitting and eating हो।
अब मुखमा गम गम खानुपर्छ, त्यो स्टाइल पारेर होइन।
त्यही त लिपस्टिक जान्छ भने नखाऊ है।
ल
ओ पहिला म मात्र अलिक मजाले खाओस् न, त्यो छेउमा बस्नेले के साह्रो अल्छी लाग्ने गरी खाएको, भोलि कमेन्ट दिइरह।
मैले खाएको देखेँ दिदी यहाँ र यता र यता त्यो के अरे के पो बाँदरले राखे जस्तै खाने मान्छे हो म फेरि।
बाँदरले जस्तो लुकाउन पनि भन्थ्यो त। त्यसरी खाऊ त भङ्ग मजा आउँछ।
मलाई निन्दो लाग्छ नि, अब खाना खानै निदाउने म।
हजुर त्यो त लोदा पो हौ, राम्रो पो लाग्छ भएन नि।
कति के भयो? यो मान्छे त सल्लाह बिना खोक्छ क्या अहिले।
हिक तुबी थियो
लो सल्लाह बिना नखाउँछ न यार।
तर साँच्चीकै यो चामलको भातभन्दा चाहिँ ढेँडोसँगै मिठो पाउँछ खानु पनि।
अँ आउ न यहाँ बस तिमी पनि भनेको छु नि त।
ढेँडो मिठो छ यार।
पवित्र र गोरो भोलिपछि भन।
स्विच गरौँ त दुईजनासँग।
मेरो श्रीमती लजाउँछिन्।
आहा लगाउने नदेखाउनु न।
अझै कसो पो गर्छन् हौ।
नगार्नु न, मुकबाङ गर्नु भ्लग गर्नु बिर्सेँ क्या म, क्यामेरा एङ्गलै मिलाउनै आउँदैन।
ल सरी
आफू आफैलाई नबिर्सिनु, बास जेसुकै बिर्सिनु भन्ने सन्देश दिन्छु म चाहिँ। त्यो क्यामेरा पछाडि बसेर प्याट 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 गर्ने को हो भन्ने कमेन्ट पनि आउँछ होला, आयो भने आओस्, म त त्यही कमेन्ट
तपाईँलाई।
त्यो त त्यस्तो कुरा नगर न, त्यो त हग्दाखेरि कन्डो बेचेर आएको जस्तै भयो नि।
नगर्ने।
ला एउटाले कुरा ल्याउँछ फेरि।
किन कसरी कसरी हो त्यो चाहिँ फेरि?
हग्नु जाने गर्नु बिर्सिने भनेको जस्तै होला होइन।
कान्छी आउनु
भात खाएको बेलामा कुरा नकुरा गरौँ,
आउनु, एक गाँस आउनु, चल्छ भने आउनु,
कपाल बान्ने।
आइज होइन, कति खालको भात खानु त?
एक गाँस।
हामी त स्टाइल स्टाइलको खान्छौँ नि, भेराइटिज भेराइटिजको।
चिची पनि आज मैले बनाएको है, खानु न।
यो भात झन् कस्तो मिठो,
जान्दैनन् यिनीहरूले, जन्मजात देखेकै छैन।
अचार पनि तपाईँ चाख्नु भएको छैन, मैले तपाईँलाई खोजेको देखिनँ। सबै एकै ठाउँमा लगाइदिन्छ यति।
आम कस्तो मिठो छ।
यहाँ आइज ल।
तेरो दिदीको हातबाट
उसको दिदीको हात त्यस्तो चम्चीले खिलाएर के को दिदीको हात, अर्ग्यानिक हात यस्तो हुनुपर्छ।
दिदीको त्यो अर्ग्यानिक छैन यो, खै के
यो चाहिँ कृत्रिम हो, कृत्रिम बन् आछि यहाँ आइज।
उसको के भन्छ, आर्टिफिसियल, आर्टिफिसियल
निल्नु जान्दैनन् क्या, त्यो निल्नु जान्दैनन् यिनीहरूले, आर्टिफिसियल हो मेरो चाहिँ, कृत्रिम भन्छ नि।
पिरो पिरो भएछ हौ।
केमा हौ?
अचार
अनि म जस्तै भन्दैछु त, नपिरो वाला मान्छे हो क्या। तिमी र माइलालाई पठाइदिन्छु होला जस्तो लागिरहेछ।
म महिलासँग जान तयार छु।
तिमीलाई बेच्दा बेच्दा तिमी नबिकेको देख्दा म छक्कै परेको। यो श्रीमती हुनु लायकै छैन क्या कसैको।
म कसैको श्रीमती हुन चाहदिनँ, म कसैलाई बरु म मेरो घरमा लिएर राख्न चाहन्छु।
बास मेरो श्रीमती हो मेरो,
म यति मिठो खानेकुरा बनाउँछु तै पनि किन कोही मसँग बस्न चाहँदैन भन्छ।
ओन्ली माइन।
मिठो भन्दा पनि आफूले कस्तो खान्छमा भर पर्ने होला नि त।
अफकोर्स डार्लिङ।
जान्नु हौ, मान्छेले खाइदिउँ कि क्या हो?
न ल
पवित्रालाई भन्नु, पवित्रालाई ढिँडोसँगै निल्दिनु, त्यो सबिनालाई चटनीसँगै।
मिल्दैन।
तर साह्रो भुँडी पोल्छ होला त्यो यो मान्छे निल्दाखेरि, भित्रै पोल्ने के गर्ने यार।
बेसारै खाएर पिरो
काटीको खोर्सानी टोके टोके बोल्दैछ।
कन्जी पनि खाँदैन खोर्सानी।
होइन खोर्सानी अचारमै मात्र पिरो
यहीँ खोर्सानी टोक्यो होला क्या,
छैन, खोर्सानी यसमा पिरो छ के छोरी
बिचरालाई एन्जलको याद आयो होला, कहाँ छ मेरो एन्जल भन्दै भात खाएको छैन भनेर।
सिकिरहेको छ।
याद आयो बुढा।
एन्जल भन्नाले ए
हड्डी बनाएर झन्डै निकालेको त भटमास पो रहेछ। कम त साह्रो भएन।
यत्तिको हुनुपर्छ नि।
कसलाई के खान चाहिन्छ?
त्यो तिमीलाई भन्, बरु तिमीलाई मागो, तिमीले मागो केही चाहिन्छ भने।
अचम्म अचम्मको सपना देख्छु। अघि राति सिस्नु टिप्दै थिएँ कति साह्रो
त्यस्तो त्यस्तै म पनि नराम्रो नराम्रो सपना देखिरहेको छु, के पो भयो?
नराम्रो होइन, लक खुलेको।
सिस्नु होइन,
सिस्नु चाहिँ
झुलुम झुलुम भरेको थियो। त लाने कि म लाने, पकाइ खानुपर्छ भन्दै नि
म चाहिँ घाँस काटी हिँडेको त्यस्तोहरू मात्रै देख्दैछु कि के हुँदैछ को।
घाँस काटेको के हुन्छ देख्दाखेरि?
नोक्सान हुन्छ।
नोक्सान
हरियो परियो राम्रो होइन,
म चाहिँ भर्दै थिएँ फेरि, साह्रै नराम्रो थियो त्यस्तोहरू।
नबाएको हुन्छ।
अनि मेरो आमालाई भेटेको थिएँ होइन, डराउँदैछु ला।
होइन, हड्डी पनि त्यो जस्तो लागेको त, हड्डी त देखिनँ।